शुक्रबार बिहान नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालबाट त्रिशुली नदीमा खसेका दुईवटा बस र तिनका यात्रु अझै बेपत्ता छन्। यद्यपि एक यात्रुको भने शव फेला परेको छ। आज बिहान भरतपुर महानगरपालिका 28 गोलाघाट स्थित नारायणी नदी किनारमा एक पुरुषको शव भेटिएको छ। मृत भेटिएका युवक ऋषि पाल शाह रहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले बताएका छन्। उनको साथबाट भेटिएको ग्लोबल आईएमई बैंकको भिजा डेबिट कार्डबाट नाम खुलेको हो। उनी कुन गाडीमा सवार थिए भन्ने अझै खुलेको छैन। प्रहरीले मुचुल्का गरेर अब जिल्ला अस्पताल भरतपुर लगेको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलतारमा शुक्रबार पहिरोसँगै बस बगाउँदा कम्तीमा 48 जना यात्रु बेपत्ता भएका छन्। उनीहरूको खोजीका लागि ड्रोन र सोनार क्यामेरा समेत प्रयोग गरिएको छ। ड्रोन र पानी भित्र पनि हेर्न मिल्ने सोनार क्यामेरा प्रयोग गरी बिहानैदेखि खोजी थालिएको सशस्त्रका सहप्रवक्ता रहेका डीएसपी शैलेन्द्र थापाले हामीलाई जानकारी दिएका छन्। उनका अनुसार सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 9 जना, गोताखोर सहित 25 जना र 17 नम्बर गढ चितवनबाट विपद व्यवस्थापन तालिम प्राप्त 11 जना सहित 35 जनाको सुरक्षा फौज खोजी परिचालन गरिएको छ। साथै नेपाली सेना र नेपाल प्रहरी पनि खोजीमा जुटेका छन्, तर अझैसम्म पनि बेपत्ताहरूलाई फेला पार्न सकिएको छैन। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस शुक्रबार बिहान भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुलीमा खसेर बेपत्ता भएको हो। काठमाडौँबाट गौर जाँदै गरेको बसमा 27 जना तथा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको स्थानीय प्रशासनले जानकारी दिएका छन्। उक्त दुर्घटनामा परेका 3 जना यात्रु भने पौडी खेलेर बाँच्न सफल भएका छन्। नारायणगढ मुगलिन सडक खण्डलाई 2 लेनको फराकिलो बनाउने भन्दै 2072 वैशाखमा सुरु सडक विस्तारको काम 2075 हिउँदमा सकिएको थियो। सडक स्तरोन्नतिको काम भएसँगै यहाँ साना ठूला पहिरो हरेक वर्ष जसो गइरहेका छन्। 2074 असार 8 गतेको राति नारायणगढ मुगलिन सडक खण्डको काली खोलामा पहिरोले इलाका प्रहरी कार्यालय मुगलिनको भ्यान नै बगाएको थियो। भ्यानमा रहेका प्रहरी सहायक निरीक्षक र एक जवानको शव भेटिए पनि 2 जवान भने बेपत्ता भएका थिए। 2 थान SLR हतियार पनि भेटिएको थिएन। भरतपुर डिभिजन सडक कार्यालयका अनुसार शुक्रबार पहिरो गएकै ठाउँमा असार 8 गतेको बिहान पनि पहिरो खसेर सडक थुनिएको थियो। तत्कालीन नारायणगढ मुगलिन सडक आयोजनाका अनुसार सडक विस्तारसँगै 29 ठाउँमा पहिरोको जोखिम बढेको बताइएको थियो। ती ठाउँमा पहिरो नियन्त्रणको काम भए पनि कालीखोला, तोपेखोला, तुइन खोला जस्ता ठाउँमा पहिरोले हरेक वर्ष बाटो थुन्दै आएको छ। सिमलतालमा भने पहिलो पल्ट यो वर्ष पहिरो सुरु भएको हो। भूगर्भशास्त्रीहरूका अनुसार नारायणगढ मुगलिन सडक खण्डको स्तरोन्नतिका क्रममा पहिरोको जोखिमको अध्ययन नै नगरी सडक चौडा गरिएकाले पहिरोको घटना बढिरहेको हो।